अदालत, सम्मानित अदालतको अवहेलना कसैले पनि गर्न पाउँदैन, चाहे त्यो राष्ट्रपति होस्, चाहे त्यो प्रधानमन्त्री होस्, होइन? उहाँले अवहेलना गर्नै भएको हो।
के त उहाँको मन्त्री पद जाला, प्रधानमन्त्री पद जाला? यसरी मुद्दा हाल्दै गर्दा प्रधानमन्त्रीको पद जान्छ, राजीनामा दिनुपर्छ उहाँले।
100%, 100%, 100% जान्छ हो, दिनुपर्छ। राजीनामा दिनै परेन, न्यायालयले जा भनेपछि आफै अटोमेटिक खारिज भयो त। आज पूर्णिमाको दिन, यस्तो पवित्र स्वस्थानी पूर्णिमाको दिन चाहिँ यो स्वस्थानीको अन्तिम दिन पूर्णिमाको दिन जनताको मागले पूर्णता पाउँछ र उहाँको जुन मुद्दा दर्ता भइराखेको छ उहाँको मुद्दाले न्याय पाउँछ।
आहा, हजुर हो। बालेनका कानुनी सल्लाहकारले मुद्दा हालेका छन्, कसरी हेर्नु भएको छ यसरी? जुन
उहाँ जस्तो युवा लाखौँ यो देशमा जन्मियोस् र अत्याचार अब जन्मिनुपर्छ, आवश्यकता छ।
त्यस्ता साहसी युवाहरू जन्मिनुपर्छ होइन, आवश्यकता छैन देशको लागि।
यस्तै साथी युवकहरू चाहिँ यो देशले, यो माटोले र हामी जस्ता मानिसहरूले खोजिराखेका छौँ। न्यायालयले 2/3को सरकार, 4/3को सरकार भन्दैन नि, न्यायालयले नै उहाँलाई पहिला पनि ढालेको हो, तपाईँलाई याद होला होइन?
हजुर,
अहिले पनि न्यायालयले ढाल्छ उहाँलाई,
अहिले पनि उहाँ न्यायले ढाल्छ होइन?
स्योर 100%। मैले भने नि आज पूर्णिमाको दिन जनताको चाहना इच्छाले पूर्णता पाउँछ,
हो, जनताको चाहना पुरा हुन्छ होइन?
पूर्णता पाउँछ। उहाँ जनताको लागि प्रधानमन्त्री बन्नै भएको होइन, होइन,
जनताको लागि प्रधानमन्त्री नै होइन, किन होइन?
होइन त। जनताको केही व्यक्ति।
देशको नेतृत्व गरिरहनु भएको छ प्रधानमन्त्री केपी शर्मा ओली हुनुहुन्छ। गुरु, यहाँलाई स्वागत छ सम्पूर्ण मिडियामा।
नमस्कार,
आज आश्रममै भेट भएको छ गुरु, तपाईँ हाम्रो भेट है। के छ, पछिल्लो नेपाली राजनीतिमा उतार चढाव निकै भइरहेको छ। अहिलेको यो सरकार एमाले र काङ्ग्रेस मिलेर दुई तिहाईको सरकार छ। दुई तिहाईको सरकारले चाह्यो भने जस्तो सुकै काम पनि गर्न सक्ने त्यो एउटा पहुँच पुगेको छ। तर पनि जनताको आलोचना तीव्र रूपमा भएको छ। अहिले हेर्नुहोस् त, प्रधानमन्त्री केपी शर्मा ओलीजीलाई गिरिबन्धु टी स्टेट सम्बन्धी अदालतले दिएको आदेश पालना नगरेको र अवहेलना गरेको कारणले उहाँ विरुद्ध मुद्दा दर्ता भएको छ। यसलाई कसरी हेर्नु भएको छ?
सर्वप्रथम त तपाईँहरूलाई धन्यवाद। आज पूर्णिमाको दिन, यस्तो पवित्र स्वस्थानी पूर्णिमाको दिन चाहिँ यो स्वस्थानीको अन्तिम दिन पूर्णिमाको दिन जनताको मागले पूर्णता पाउँछ र उहाँको जुन मुद्दा दर्ता भइराखेको छ उहाँको मुद्दाले न्याय पाउँछ।
आहा, हजुर हो।
न्याय।
हेर्नुहोस् त, बालेनका सल्लाहकार, कानुनी सल्लाहकारले मुद्दा हालेका छन्, कसरी हेर्नु भएको छ यसरी? जुन
उहाँ जस्तो युवा लाखौँ यो देशमा जन्मियोस् र अत्याचार अब जन्मिनुपर्छ, आवश्यकता छ।
त्यस्ता साहसी युवाहरू जन्मिनुपर्छ होइन, आवश्यकता छैन देशको लागि।
यस्तै साथी युवकहरू चाहिँ यो देशले, यो माटोले र हामी जस्ता मानिसहरूले खोजिराखेका छौँ।
के त गिरिबन्धु टी स्टेटमा चाहिँ अदालतको अवहेलना गरे भनेर मुद्दा चाहिँ हालियो। दुई तिहाईको सरकार छ, देशको प्रधानमन्त्री हुनुहुन्छ, के उहाँलाई यस मुद्दाले चाहिँ हल्लाउला र उहाँलाई छोला र?
हल्लाउँछ त। न्यायालयले 2/3को सरकार, 4/3को सरकार भन्दैन नि, न्यायालयले नै उहाँलाई पहिला पनि ढालेको हो, तपाईँलाई याद होला होइन?
हजुर,
अहिले पनि न्यायालयले ढाल्छ उहाँलाई,
अहिले पनि उहाँ न्यायले ढाल्छ होइन?
स्योर 100%। मैले भने नि आज पूर्णिमाको दिन जनताको चाहना इच्छाले पूर्णता पाउँछ,
हो, जनताको चाहना पुरा हुन्छ होइन?
पूर्णता पाउँछ। को मतलब के, पूर्णिमाको दिन तपाईँहरू यो पवित्र स्थानमा आएर यो प्रश्न सोध्दै हुनुहुन्छ, पूर्णता पाउँछ।
तर भनिन्छ नि एमाले भित्र पनि ओलीजीलाई प्रश्न उठाउने कोही पनि छैन नि, उठायो भने देख्नुहुन्छ भीम रावलको अवस्था कस्तो भएको छ, केही त्यहाँभित्रका कार्यकर्ताहरूको अवस्था के छ त्यस्तो छ। र त्यसपछि पनि बाहिर सर्वसाधारणले पनि प्रश्न उठायो भने के गरिन्छ? आशिका तामाङलाई एउटा हु are you भन्दाखेरि 12-15 दिन हिरासतभित्र छिरायो। कि अब अहिले प्रधानमन्त्रीलाई मुद्दा हालेर त्यो मुद्दाले पनि छोला र भने हामी विश्वास गर्ने?
किन नछुने?
दुई तिहाईको सरकार छ।
गर्नै पर्छ, गर्नै पर्छ, गर्नै पर्छ। जनताले विश्वास गर्नै पर्छ। जनताले विश्वास नगरे कसले गर्ने
यहाँ त के भनिएको छ भने मुद्दा हाल्दाखेरि प्रधानमन्त्रीले पदबाटै छोड्नु पर्यो, राजीनामा दिनु पर्यो भनिरहेछन्।
हो? अफकोर्स पहिला पनि सर्वोच्च अदालतमा मुद्दा परेर नै उहाँले प्रधानमन्त्री पद त्याग्नु भएको, अहिले पनि ठ्याक्कै त्यो उदाहरण भयो, ठ्याक्कै त्यो उदाहरण भयो। त्यो पूर्णता पाउँछ। न्याय मरेको छैन यो देशमा, न्यायालयले न्याय दिन्छ। त्यो न्यायमा उहाँलाई जुन अदालत, सम्मानित अदालतको अवहेलना कसैले पनि गर्न पाउँदैन, चाहे त्यो राष्ट्रपति होस्, चाहे त्यो प्रधानमन्त्री होस्, होइन? उहाँले अवहेलना गर्नै भएको हो।
के त उहाँको मन्त्री पद जाला, प्रधानमन्त्री पद जाला? यसरी मुद्दा हालिदिएको त प्रधानमन्त्रीको पद जान्छ, राजीनामा दिनुपर्छ उहाँले।
100%, 100% 100% जान्छ। हो, दिनुपर्छ, राजीनामा दिनै परेन, न्यायालयले जा भनेपछि आफै अटोमेटिक खारिज भयो त।
न्यायालयले पनि जा भन्छ, विदाई गरिदिन्छ होइन?
हो, पहिला पनि विदाई गरेको हो, तपाईँलाई थाहा होला होइन?
हो, संसद विघटन दुई दुईपल्ट गर्नुभएको उहाँले, अदालतले खारेज गरिदियो।
हो, अहिले पनि अब अहिले पनि विदाई गर्दैछ राजनीति।
होइन गुरु, तपाईँलाई के लाग्छ यसरी बारम्बार यस्ता उटपट्याङ काम गर्ने देशको एउटा प्रधानमन्त्री, देशको दोस्रो ठुलो पार्टी, यो उटपट्याङ काम मात्रै गर्न आउने, यो के खाएपछि चाहिँ यस्तो गर्न आउँदो रहेछ?
ट्याङ्कुलाइजर।
के हो यो ट्याङ्कुलाइजर भने?
ट्याङ्कुलाइजर भनेको जुन एउटा औषधि हो जसले चाहिँ मानिसको सेन्ट्रल नर्भस सिस्टमलाई डल गराउँछ होइन, अनि उसले आफूले निर्णय गर्न सक्दैन र अरूले जे भन्छ त्यसैलाई मान्यता दिएर हो साँच्ची नै बनेको रहेछ भनेर विश्वास गर्छ
होइन, देश र जनताको लागि अहिले सबैजना निराश छन्, आशावादी बनाउनतिर, जनताको पक्षमा जनताका मुद्दाहरू उठाउनतिर किन नलागेर अर्को अर्को उटपट्याङ उटपट्याङ काम गर्न लाग्यो?
होइन। उहाँ जनताको लागि प्रधानमन्त्री बन्नै भएको होइन, होइन
जनताको लागि प्रधानमन्त्री नै होइन, किन होइन?
होइन त जनताको केही व्यक्ति
देशको नेतृत्व गरिरहनु भएको छ प्रधानमन्त्री केपी शर्मा ओली चाहिँ हुनुहुन्छ, तर प्रधानमन्त्री होइन भन्नुहुन्छ।
देश यो तपाईँले अहिले क्वेसनै गलत सोध्दै, प्रश्न नै गलत सोध्दै हुनुहुन्छ। देशको नेतृत्व गर्न उहाँ आउनुभएको होइन, केही भ्रष्टाचारी, केही दले होइन, केही व्यक्तिहरूको लागि त्यो नेतृत्व गर्न आउनुभएको।
तपाईँले भन्नुभयो भ्रष्ट
उदाहरणका लागि कुलमान घिसिङ विद्युतका पैसा नतिर, कर नतिर होइन, हामी जस्तै एउटा सानो सानो कम्पनी चलाउने मान्छेलाई दुई चारवटा ट्याक्सी भएको मानिसहरूलाई चाहिँ बारम्बार नोटिफिकेसन आइराखेको हुन्छ।
होइन, तपाईँले यति गम्भीर आरोप लगाउनु भयो देशको प्रधानमन्त्रीलाई भ्रष्टहरूलाई बचाउन आएको सरकार भन्नुभयो तपाईँले त कहाँ देख्नुभयो भ्रष्टहरूलाई बचाएको?
हो, अफकोर्स अफकोर्स। ल, तपाईँको एउटा सहकारी मुद्दामा जसले ठगेकै छैन रविज्यूले, कुनै लेनदेनै छैन, त्यो मान्छेलाई चाहिँ एउटा मुद्दा लगाएर घरि कहाँ घरि कहाँ गरेको छ भने अन्य व्यक्तिहरू प्रत्यक्ष सम्मिलित भएर सहकारी ठगेका छन्। उनीहरू सेफ ल्यान्डिङमा आजै मन्त्री पद खाइरहेका छन्। जसले राज्यको कर तिरेको छैन त्यही चाहिँ आजको जलस्रोत मन्त्री भइराखेको छ।
देशको
हेर्नुहोस् त अचम्म।
हेर्नुहोस् त, लीला बल्लभ अधिकारीले जापानमा मान्छे लगे, 10-15 लाखमा मान्छे बेच्न पुर्याए, तर उनीहरूलाई मुद्दा नलाग्ने बनाइयो लीला बल्लभ अधिकारीलाई।
बिचरा त्यो जानेहरू जो चाहिँ गए नि उनीहरू चाहिँ जेलमा छन्। हेर्नुहोस् त, जुन
हेर्नुहोस् त, जुन जानेहरू बेची माग्नेहरू जसले पैसा तिरेर गएका थिए उनीहरू नै जेलमा छन्,
बेचिने जेलमा छन्, बेच्ने मान्छे आज स्वतन्त्र भएर चाहिँ एउटा मन्त्री भएर उन्मुक्ति दिएको छ।
उन्मुक्ति दिएको छ सरकारले। यता एमाले के लुम्बिनी प्रदेशको सांसद रेखा कुमारी शर्मा जुन बाल शोषण गरिन् भनेर महानगरपालिकाले छापा हानेर उद्धार गरेको थियो, उनलाई चाहिँ सरकारी वकिल कार्यालयले उन्मुक्ति दियो।
त्यो त कसरी चलाइँदो रहेछ भन्ने कुरा रातारात रविज्यूको एउटा बकसमा रातारात किन सङ्गठित मुद्दाको अपराध लाइनस्, किन यो धाराको प्रयोग गरेनस् भनेर सरकारी वकिललाई रातारात चेन्ज गरियो नि, होइन?
चेन्ज मात्र होइन, त्यही वकिललाई छानबिन समेत गरियो, छानबिन गरिँदैछ।
हो, छानबिन गरियो। अनि आखिरी त निर्दोष त निर्दोष रहेछ नि त, चितवनमा पनि देखिहाल्नुभयो। आखिरी भयो के त, भयो के त?
होइन, यसरी किन जबरजस्ती आफ्नै रटान लगाइरहेको छ? जसरी भए पनि रविलाई मुद्दा लगाउनुपर्छ, सङ्गठित अपराध सम्बन्धी मुद्दा चलाउनै पर्छ, होइन चलाइनस् भने तँलाई तेरो जागिर नै खाइदिन्छु भनेर हेर्नुहोस् त यसरी फनफन घुमाइदियो।
किनकि रवि नै त्यो व्यक्ति हुन्, उहाँलाई राम्रोसँग थाहा छ रवि नै त्यो व्यक्ति हो। रवि जीवित रह्यो भने
खास गुरु तपाईँ एउटा धार्मिक व्यक्ति पनि हुनुहुन्छ होइन, जुन रवि लामिछानेलाई तपाईँले भित्र मनैदेखि कसरी चिन्नुहुन्छ तपाईँले?
उहाँ एउटा के देशमा केही गर्छु भनेको स्वच्छ छवि भएको, हिजोदेखि नै अत्याचार, भ्रष्टाचार, अन्यायको विरुद्धमा, माफियाजमको विरुद्धमा बोल्दै आएको, उच्च आवाज भएको र लाखौँ मानिसहरूलाई विदेश जानबाट रोकौँ र स्वदेशमै केही गरौँ भन्ने चाहना, इच्छा भएको व्यक्ति, उहाँलाई कसले चिन्दैन?
हो हो, तर टेक्न सकिँदो रहेनछ है यो देशमा।
ठिकै होइन, जुझ्नुपर्छ, जुझ्नुपर्छ। यो देशमा अब चुपो लागेर बस्नु हुँदैन
तर अब तपाईँले भन्नु जुझ्नु पर्छ चाहिँ भन्नुभयो, तर रविका त सिङ सबै फुलिसके, नङ्ग्रा सबै खिसके भन्छ नि त अनि।
होइन। रविलाई त्यो गर्नु जति जति रविलाई उहाँले अपमान गर्नु खोज्नुभयो नि, त्यति स्वयं आफै नै अपमानित बन्नुभयो होइन।
त्यसैले हाम्रो शास्त्रले के भन्छ, कहिले पनि अरूको लागि खाल्टो नखन, त्यो खाल्टोमा स्वयं तिमी आफै फस्दैछौ भन्नुभयो नि। एउटा प्रधानमन्त्री जस्तो हजुरबा जस्तो मान्छेले एउटा मेयर बालेन जस्तो उहाँको लागि त नाति हो नि त।
हो, नाति हो
नातिलाई सताउँदा हजुरबाले के क्षति भोग्नु
होइन। एउटा हजुरबाउले एउटा नातिसँग पौटे चोरी खेल्नु, लड्न जानु, यसलाई कसरी, यो त एउटा हास्यास्पद भएन र भने हेर, एउटा हजुरबा होइन एउटा नातिसँग होइन, हेर्नुहोस् त क्या मजा हुन्छ होइन, कुरा गर्दाखेरि क्या हास्यास्पद रमाइलो छैन।
हो? यो मानव संस्कारको विपरीत जानुभएको छ। कोही पनि विपरीत दिशामा गएको मानिस होइन, कोही पनि सही ढङ्गमा हुँदैन। गाडी पनि विपरीत गयो भने त्यो एक्सिडेन्ट हुन्छ होइन। उहाँ पनि मानव संस्कारकै विरुद्धमा जानुपर्छ। एउटा हजुरबा भएर नातिलाई माया गर्नुपर्ने, सम्मान गर्नुपर्ने, उच्च शिक्षा दिनुपर्ने, नबुझेका कुराहरूलाई सिकाउनु पर्नेमा होइन, दिन रात उहाँकै खेदो खनेपछि नातिले नै हानिदियो चड्कन, त्यही हो, हानिदियो।
सिकाउनु पर्ने, नातिले चट्कन हान्दिए होइन, धेरै मलाई नसताउ बाजे हजुरबाउ, म पनि कम छैन, मेरो पनि तपाईँको त्यो मेरो जवानी अवस्था बढ्न थालिसक्यो।
हो। आज यो देशमा अमेरिका जस्तै प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री अथवा राष्ट्रपति हुने हो भने होइन, म हजुरबालाई च्यालेन्ज दिन्छु होइन, तपाईँको नातिले 100 गुणा बढी भोट लिएर होइन तपाईँलाई पछारिदिनेछन्।
हजुरबालाई नै पछाडि बालेन शाहले देशको प्रधानमन्त्री केपी शर्माजीले हराउनुहुन्छ?
Of course
एउटा
every next generation is 2 step faster than you भने हुन्छ क्या, बुझ्नु भएन? मभन्दा पछि जन्मेका मानिसहरू मभन्दा 2 स्टेप।
तपाईँ आज आश्रममा हुनुहुन्छ, पवित्र धार्मिक स्थल जुन तपाईँ यसमा बस्नु भएको छ, यहाँ बसेर तपाईँले
त्यसैले त म धार्मिक शास्त्रले जे भनेको छ त्यही त भन्दैछु। शास्त्र विपरीत को गएको छु?
झुट बोल्नु भएको छैन।
छैन, यथार्थ सत्य बोलेको छु, यथार्थ सत्य बोलेको छु। हुने पनि यही हो, हुने पनि यही हो। उहाँले
बालेन शाह त्यति धेरै शक्तिशाली भइसकेका छन् जनताको सामु, यानि कि देशको सबैभन्दा ठुलो दोस्रो ठुलो पार्टीको प्रधानमन्त्रीलाई हराउँछन् भिड यदि मैदानमा लड्यो भनेपछि जनताले त्यति धेरै मत परिवर्तन गर्लान्, तपाईँलाई विश्वास लाग्छ?
आज यो देशको आज यो देशको पृथ्वीनारायण शाहपछिको जन्मेको एउटै व्यक्तिदेखि त्यो हो बालेन, त्यो हो बालेन। बालेनको मल्टी ट्यालेन्टलाई हेर्नुहोस् न, एकै दिनमा गाएको गीत होइन, विथिन अ मिनेट होइन ट्रेनिङमा परिसक्यो।
पर्यो, ट्रेडिङमा पर्यो
अनि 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 उहाँलाई च्यालेन्ज गर्न सक्छ? म तपाईँ जस्तो युवकलाई रनिङमा जित्छु भनेर मैले दिवा सपना देखेर हुन्छ? कदापि सक्दिनँ, कदापि सक्दिनँ। यो कुरालाई मान्नुपर्छ क्या
होइन। यो कुराहरू त अहिलेका सामान्य प्रधानमन्त्रीजीलाई पनि थाहा होला, बालेनसँग हामी जोडी खोज्नु हुँदैन, हाम्रो नै इमेज खराब हुँदै जान्छ भन्ने कुरा याद छैन होला र? किन थाहा भई भई किन सिङ जोड्न गएको होला?
होइन। तपाईँलाई अघि नै मैले भनिसकेँ, त्यो सबै ट्याङ्कुलाइजरको कारणले हो होइन। उहाँ स्वस्थ हुनुहुन्न होइन। एउटा अस्वस्थ व्यक्तिले देश चलाउनु भन्नु नै हामी खाडलमा जानु हो होइन। जो ड्राइभरले आँखै देख्दैन त्यो ड्राइभरलाई गाडी चलाएर होइन गन्तव्यसम्म पुग्छु भन्नु नै सबैभन्दा ठुलो हाम्रो मूर्खता हो होइन।
हजुर
त्यति मात्र
होइन, बालेनका सल्लाहकार, कानुन सल्लाहकारले नै ओलीजीलाई मुद्दा हाल्नु चाहिँ किन हालेका होलान्?
होइन, गलत गर्नेलाई मुद्दा हाल्नुपर्छ, सही गरे त किन भनेर प्रश्नै छैन नि
होइन, अरूले पनि हाले हुन्थ्यो नि, होइन? ती व्यक्ति किन जान्ने हुनु पर्यो, अगाडि बढ्नु पर्यो।
होइन। गिरिबन्धु टी स्टेटमा गिरिबन्धु चिया बगानको बारेमा अदालतले नै यो नीतिगत भ्रष्टाचार हो, यसको छानबिन गर र यसलाई कारवाही गर भनेर सरकारलाई भने हो नि त होइन। अनि उल्टो त्यही मान्छे चाहिँ कार्यकारी सरकार भएर प्रमाण लुकाउनुको लागि आज उहाँ प्रधानमन्त्री हुँदै हुनुहुन्छ रातारात होइन।
अहिले त सम्पत्ति हजुर
उहाँले सबैभन्दा ठुलो कुरा उहाँले राजीनामा दिनुपर्छ र सम्मानित न्यायालयले उहाँलाई त्यो पोस्टबाट हटाउनै पर्छ, किनकि उहाँलाई प्रधानमन्त्री बनाइराख्नुभयो भने त्यो जति पनि गिरिबन्धु टी स्टेटको फाइलहरू छ नि त्यो गायब हुन्छ। त्यसैले
फाइल नै गायब हुन सक्छ यहाँ।
100% हुन्छ त। कार्यकारी अधिकारी नै उहाँ, ताला चाबी डाँडो पनि सबै उहाँ भनेपछि उहाँको हातमा के छैन?
यसको मतलब फाइलहरू लुकिन सक्छन् होइन, प्रमाणहरू नष्ट हुन सक्छन्,
लुकिन सक्छन् होइन, लुक्छ लुक्छ
लुक्छ नै होइन।
लुक्छ, 100% लुक्छ।
के त अब देशको प्रधानमन्त्री हुनुहुन्छ, दुई तिहाईको सरकार छ, यो सरकारले जनताको सामु जान नसक्नुको कारण के त? किन जनताका मुद्दाहरू उठाउनु? हेर्नुहोस् त, केही समय अगाडि जुन बर्खाको समयमा मान्छे मर्न लाग्यौँ, बचाउनुहोस् बचाउनुहोस् भनेर चारजनाले टिनमाथि उफ्रेर गराउनु पर्यो। गृहमन्त्रीले भन्छ भिजिबिलिटी नै भएन भन्छ। अहिले हेर्नुहोस् त, त्यही गृहमन्त्रीलाई जातीय हिंसा भड्कायो भनेर चाहिँ फेरि त्यही गृहमन्त्रीलाई मुद्दा हालेको छ। हेर्नुहोस् त, दुई तिहाईको सरकार बनाएको छ, प्रधानमन्त्रीलाई मुद्दा छ, गृहमन्त्रीलाई मुद्दा छ, होइन? यो सरकारले दशा चाहिँ कुन चाहिँ लेखेर ल्याएछ?
मध्यरातमा भूतले खाना खाने समयमा बनाएको सरकार, एउटा व्यापारीको घरमा बनेको सरकार होइन। अनि यो सरकार के को सरकार भन्दा त त्यही वीर मसान भूत प्रेत डङ्किनी जसले चाहिँ मानव जातिलाई सताइराख्छ होइन, उनीहरूले भोजन गरेर रमाइराख्ने टाइममा बनेको सरकार होइन, त्यसै छौडाहरूको पछाडि लाग्ने हो।
भूतले खाना खाने बेला बनेको सरकारले जनतालाई कहिले पनि सुख दिँदैन। यसको मतलब तपाईँको भनाइअनुसार
दिँदैन। यो मानवशास्त्रमा मात्रै होइन, साइन्सले भनेका कुरा हो, गुगलले प्रमाणित गरेका कुरा हो। रातमा भूत देखिन्छ भनेर तपाईँहरूले आज त विभिन्न भिडियोहरू देख्नुहुन्छ होइन।
हो।
डिस्कभरी एउटा संसारको एउटा च्यानल हो जसले सत्य तथ्य न्युजलाई सार्वजनिक गर्छ, डिस्कभरी हो होइन। त्यसले त गोस्ट हन्टिङ भनेर भूतको हन्टिङ गरेर भूतै देखाइसक्यो त होइन।
अहिले त के भन्यो भने चाहिँ यो दुई तिहाईको सरकारमा रहेका यी मन्त्रीहरूले, नेताहरूले सम्पत्ति शुद्धिकरणको मुद्दा लाग्न सक्छ भनेर आफ्नो सम्पत्ति लुकाउनतिर लाग्यो रे।
हो, अफकोर्स
कान्तिपुरले आजै पत्रिकामा छापेको छ।
हो। त्यति मात्रै होइन, हाम्रो सम्मानित राष्ट्रपतिले के भन्नुभयो थाहा छ?
के भन्नुभएको छ?
नेपालका युवाहरू विदेश नजाउँ होइन, विदेश नगएर नेपालै बस्यो भने देशको विकास हुन्छ। आफ्नै छोरा कहाँ छ? लन्डनमा छ।
लन्डनमा हुनुहुन्छ। हेर्नुहोस् त, आफ्नो छोरा चाहिँ लन्डनमा छ, देशको राष्ट्रपतिले नेपाली युवाहरू नेपालमै बस्छ अरे। के सुहायो
सम्पत्ति शुद्धिकरणको सबै नेताहरूलाई मुद्दा। हिजोसम्म 22 रुपियाँको चप्पल लाउन नसकेर नाङ्गो खुट्टा आएका व्यक्तिहरू जेल बसेर जेलबाट निस्केको 2-4 महिनामा यत्रा ठुला ठुला बङ्गालो घरहरू कहाँबाट आए होइन?
गुरु, के सुहायो राष्ट्रपतिले भनेको कुरा?
सुहाएन। मान्छे हाँस्ने कुरा गर्नुभयो।
हेर्नुहोस् त, जसको छोरा आफ्नै लन्डनमा छ, विदेशमा छ।
लन्डनमा छ। त्यति मात्र नभएर लन्डनको एउटा महँगो ठाउँमा अक्सफोर्ड एरियामा क्विन्स रोडमा उहाँको 7-7वटा घर छ, 7-7वटा घर छ।
हजुर, लन्डनमा।
हो, प्रमाणका साथ, यकिनका साथ म भन्न सक्छु छ। हामी रिसर्च गरेर सत्य तथ्य मात्रै।
तर नेपाली युवाहरूलाई के भन्नुहुन्छ उहाँले?
विदेश नजाऊ, यो देश बनाऊ, आफ्नै छोरालाई नेपालमा ल्याउ न।
विदेश नजाऊ, पहिला आफूबाट सुरुवात गर न।
हो, आफूबाट सुरुवात गर।
देश र जनताको लागि केही समार्नु छ, बनाउनु छ भने चाहिँ पहिला घरबाट सुरु, आफूबाट सुरु गर, त्यसपछि गाउँ समाज गर, त्यसपछि देश बनाऊ।
हो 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 हो।
तर त्योतिर ध्यान जाँदैन हाम्रा नेताहरूको, होइन?
छैन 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 छैन। नेपालको शुद्ध पानी कसरी बेच्ने, नेपालका ठुला ठुला हाइड्रो पावरहरू बनाएर चाहिँ हाइड्रो पावरबाट कसरी पैसा कमाउने, यस्ता कुराहरू चाहिँ सोच्नुपर्नेमा होइन। ए फल्नाको होटल उद्घाटन, के प्रधानमन्त्री भएर होटल उद्घाटन मात्रै गर्ने हो? भोज भत्यारो मात्रै नमाने, कसैको बर्थडे मनाउनु गर्छ, कसैको होटल उद्घाटन गर्नु गर्छ, यो हो।
गुरु, अब उसो त हामी निष्कर्षमा जाउँ न। अब देशमा यति धेरै वितृष्णा छ, निराशा छ नेपाली जनतामा। अब कहिले देश र जनताको लागि, हाम्रो लागि कहिले नेता पाउने भनेर चाहिँ पर्खिएर बसिरहेछन् क्या नेपाली जनताहरू।
अब आउँदैछ नि त। अब 101 ट्यालेन्टेड नेताहरू र उहाँको विरुद्धमा लड्ने दुर्गा प्रसाई, बालेन, हर्क, रविहरू आउँदैछन् त। यिनीहरू एकजुट हुन मात्रै बाँकी छ क्या।
तपाईँलाई थाहा छैन गुरु, मिडिया विधेयक आउँछ यी नयाँ बालेन, हर्क, रवि, दुर्गा यिनीहरूलाई तह लगाउनको लागि मिडिया विधेयक चुप्प चुइक्क बोलिसबाट तँलाई 5 लाखदेखि करोडसम्म जरिवाना, जेलको सजाय भागीदार बनाउने त्यो एउटा विधेयक आउँदैछ।
यो देशमा स्वाभिमानी मान्छे मात्रै जेल जाने रहेछन् भन्ने कुरा जनताले छर्लङ्ग बुझिसके। अब जेल जान को डराउँछन् होइन? कसैले अरे बाबा तपाईँ जेल जानु भने यति इज्जतका साथ जेल जानुहुन्छ, केमा आयो भन्दा त कुनै भ्रष्टाचार गरेर होइन, मान्छे मारेर होइन, मान्छे बेचेर होइन, चोरेर होइन, ठगेर होइन, बोलेको भरमा, त्यही पनि कसको बारेमा? अत्याचारको विरुद्धमा, अन्यायको विरुद्धमा, भ्रष्टाचारको विरुद्धमा बोल्ने स्वाभिमानी मानिस जेलमा पर्छ, उसलाई त स्वागत हुन्छ, welcome हुन्छ। के ठुलो भयो र, के ठुलो भयो र? कुनै ठुलै भएन नि त।
के त यसरी नेपाली जनताहरू यसरी विधेयकहरू ल्याउँदैछ, यसरी कुण्ठित गर्दैछ आवाजहरू, के यो सरकार यसरी अगाडि बढ्न सक्ला र भने? यदि 2 करोड 92 लाख कति त्यहाँभन्दा बढी नेपाली जनसङ्ख्या छ, हेर्नुहोस् त, प्रत्येक नेपालीलाई पक्राउ गर्दै राख्दै गर्ने नेपालमा त्यो जेल बन्न सक्ला, राख्न सक्ने, हुल्न सक्ने?
जेल बन्दा पनि बन्दैन, यो विवेक पारित पनि हुँदैन। पारितै भए पनि खै उहाँ सधैँभरि जीवित रहने हो र? होइन नि, फेरि खारिज हुन्छ, हुन्छ, फेरि खारिज हुन्छ।
खारिजै हुन्छ होइन?
न्यायालय मरेको छैन, मैले भन्दैछु होइन। आज यसमा सबैभन्दा ठुलो सचेत हुनुपर्ने त नेपाल कम्युनिस्ट पार्टी हो, प्रचण्डज्यू हो। 17,000 मारेको किन?
होइन, प्रचण्डजीले त भन्नुभएको छ होइन, यो विधेयक ठिक छैन, नेपाली जनताहरूको एउटा स्वतन्त्र बोल्ने हक अधिकार कुण्ठित गर्छ यसले, नयाँ आएका युवाहरूलाई गणतन्त्रका सुन्दर फुल यिनलाई हुर्किन दिनुपर्छ, बढ्न दिनुपर्छ भनिरहनु भएको छ उहाँले।
17,000को मृत्यु भयो
तर उहाँको सत्ता बाहिर हुनुहुन्छ, उहाँको पनि केही लछारपटो लाग्दैन।
हो। तर तपाईँ नि आगो सानो झिल्का हुन्छ नि होइन, तर त्यो तपाईँले अमेरिकाको आगजानी देख्नुभयो त, एउटा चराले सानो झिल्को लगेर खसालेको होइन, तर कत्रो विध्वंस मच्यो। लङ्का कसरी जल्यो तपाईँ गीता पढ्नुहोस्, त्यसमा थाहा पाउनुहुन्छ। सानो हनुमानलाई भगाउँछु भनेर सजाइदिएको होइन, तर मर्तेल पनि रावणकै, सलाई पनि रावणकै, टालो पनि रावणकै, सित्तैमा हनुमानले लङ्का जलाइदिएन।
हो हो, यसको मतलब यो सरकार पनि धेरै लामो समय टिक्दैन होइन?
त्यही हो, टिक्दैन टिक्दैन। आगोमा मट्टीतेल उहाँ आफैले हाल्दै हुनुहुन्छ क्या।
कुन दिन कतिखेर खस्ने हो ढल्ने हो थाहै छैन होइन?
हो हो,
अहिले प्रधानमन्त्री केपी शर्माजीले त संसदमा ढले ढले भन्ने गीत गाउनुहुन्छ उहाँले।
त्यही त भन्दैछु त। दुर्गा प्रसाईले कुनै दिन भन्नुभएको थियो, उहाँ त नजिक पनि हुनुहुन्थ्यो नि, प्रधानमन्त्रीज्यू के गर्दै हुनुहुन्छ, देश बनाउनुको लागि उच्च सोच बन्द गर्दै हुनुहुन्छ कि भनेर त पब्जी खेलेर बसिराख्नु भएको थियो भनेर होइन। उहाँ त खालि ढल्यो ढल्यो बोल्यो बोल्यो, मेरो लागि कसले के भन्छ कसले के भन्छ भनेर चाहिँ सोचिराख्नुपर्छ। मेरो बारेमा पनि एक दिन बोल्दै हुनुहुन्थ्यो त्यहाँ, यति मान्छे राखेर।
तपाईँको बारेमा पनि कुरा काट्न थाल्नुभयो प्रधानमन्त्रीज्यूले।
हो, फल्ना ज्योतिषले फल्ना एउटा धर्मगुरुले मेरो सरकार यो दिन ढल्छ भने रे होइन, उसले म शान्ति काट्दैन भने रे, उसले ढल्यो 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 भने यो के हो क्या? प्रधानमन्त्री खालि अरूको खण्ड मात्रै गरेर बस्ने कि देश कसरी बनाऊ भनेर बस्ने?
सामाजिक सञ्जाल कतातिर बटार्ने हो, सामाजिक सञ्जालमा बोल्ने व्यक्तिहरूलाई कसरी तह लगाउने हो त्यतातिर लागिरहेछ।
अन्य देशका, हाम्रै छिमेकी देशका प्रधानमन्त्री हेर्नुहोस् न, उहाँलाई कति गाली आउँछ होइन अपोजिसन पार्टीबाट, तर कहिले उहाँले उहाँको विरुद्धमा फल्नाले यो भन्यो भनेर कतै सुन्नुभएको छ?
नरेन्द्र मोदीजीले त यसलाई सम्मान गर्नुहुन्छ, यसरी सामाजिक सञ्जालमा आएका नयाँ कन्टेन्टहरूलाई त यो क्रिएटिभिटी हो भन्ने हुन्छ, उहाँले सम्मान गर्नुहुन्छ।
हो। अनि
तर किन हाम्रो देशको मन्त्रीलाई चाहिँ जहिले सुने भौतो चढ्नुपर्ने, बन्दै गर्नुपर्ने, लखट्नै पर्ने है?
हेर्नुहोस् हेर्नुहोस् उत्तर कोरिया हेर्नुहोस्, उत्तर कोरियामा यस्तो करोड राष्ट्रपति भनिन्छ नि होइन, तर उहाँकै राष्ट्रपति कार्यालयमा प्रहरीले छानबिन हान्यो, खै त कुनै प्रहरीले पनि कारवाही गरेन त। त्यसैले त त्यस्ता राष्ट्रपतिको लागि उहाँहरू मर्न तयार हुनुहुन्छ।
अब के त नेपालको अबको अवस्था कसरी अगाडि बढ्ला, तपाईँलाई के लाग्छ?
अब उहाँको सरकार ढल्यो ढल्यो भनेर गीत गाउनुभयो, उहाँलाई धन्यवाद होइन, ढल्छै नै होइन, जनताले ढाल्नु परेन। मलाई यही डर थियो होइन, रक्तचाप होला, उग्र होला होइन, सडकमा जनता गएर उग्र होला, रक्तचाप होला होइन, बिचरा निर्दोष जनताहरू मर्लान् कुटेलान् होइन, बिचरा त्यो सुरक्षाकर्मीलाई पनि धाउधाउ होला होइन, दुःख पाउलान्, दुई चारजना सुरक्षाकर्मीको टाउको फुटेला भन्दा अब केही पनि नभइकन शान्त हिसाबले बुद्ध जन्मेको देश पशुपतिनाथको देश, श्री पशुपतिनाथले भगवान् बुद्धले होइन आशीर्वाद दिनुभयो, कुनै एउटा बहादुर युवाको आँखा खोलिदिनु भयो होइन, चाहिँ अदालतमा मुद्दा गयो होइन, न्यायालयले नै उहाँलाई अब यो सरकारबाट टालिदिन्छ।
हुन्छ गुरु, समय संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, हजुरहरूलाई पनि धन्यवाद। केही कुरा आज यो पवित्र दिन पूर्णिमाको दिनमा केही कुरा बोल्न दिनुभयो, यसको लागि धन्यवाद। तपाईँहरूको जय होस्। सदैव सत्य बोल्ने र राष्ट्रको पक्षमा सत्यको पक्षमा जस्तोको तस्तै प्रष्ट मिडिया देखाइदिनु होला र खालि भ्रष्टाचारीको विरुद्धमा होइन, अपराधीको विरुद्धमा यो मान्छे ठिक छ ठिक छ भनेर नकराइदिनु होला भन्दै बिदा चाहन्छु। धन्यवाद।
हस्, धन्यवाद गुरु।